Hello, welcome back to my new vlog. तपाईँहरूलाई चाहिँ यस भ्लगमा स्वागत छ। अनि चाहिँ हामी चाहिँ अहिले चाहिँ फाइनली स्वर्गद्वारी मन्दिरलाई दर्शन गर्न जाँदैछौँ। अनि साथसाथै हजुरहरूलाई पनि यस मन्दिरलाई दर्शन गर्नको लागि हजुरहरूलाई पनि लग्नेछु। भिडियो चाहिँ निरन्तर हेरिदिनु होला। किप वाचिङ गाइज। अब यसमा राइडर हुन्छ, राइड हुन्छ होइन। सो बुढीलाई ल जाँदैछु मैले चाहिँ। कस्तो अनुभव भइरह
राम्रो।
यहाँ चाहिँ पानी आउला जस्तो गरिरह कि यस्तो ओनर भइरह। अब के गर्ने, आजको दिन तोकिहाल्यो। तर हामीले चाहिँ यो बाटोमा आएर चाहिँ हामी चाहिँ यो बाटो चाहिँ भन्नु पर्दाखेरि यो यता बङ्गलाचुलीदेखि यताको ओराको साइडमा आएर चाहिँ हामी चाहिँ थोरै पिछाप गर्नको लागि चाहिँ बाइक रोक्यौँ। सो त्यस कारण चाहिँ हामीले थोरै टिकटक पनि बनायौँ। सो अहिले चाहिँ हामी यहाँ छौँ। अब चाहिँ नेक्स्ट भिडियो चाहिँ मेरो बेबीले भिडियो बाटोको भिडियो बनाउँछ। यसले चाहिँ यसको खासै काम पनि छैन पछाडि बसेर है। ल भिडियो बनाउनु पर्छ है। ल हामी चाहिँ दुई बराबर हेलमेट लाएर टक्क होइन। आज चाहिँ मौसम पनि चिसो गरे हा। सो हामी चाहिँ हेलमेट लाएर टक्क होइन। त्यो हेलमेटको माथि यस्तो गरेर त मेरो दर्शकलाई नमस्ते गर सबैलाई।
रुक्नै होइन।
मेरो दर्शक स्वरूप भगवान स्वरूप दर्शकलाई नमस्ते गर। नमस्कार है, तपाईँहरूलाई पनि माया छ होइन। माया चाहिँ सधैँभरि गरिदिनु होला। अनि एउटा सब्सक्राइब गरिदिनु भएको छैन भने एउटा सब्सक्राइब मिल्छ भने हालिदिनु होला, दुःख मान्नुहुन्न भने है गाइज। अब चाहिँ हामी राइड हान्छौँ। सो तपाईँलाई पनि हाम्रो साथसाथै स्वर्गद्वार दर्शन गराउँछौँ है। ल हामी चाहिँ अहिले चाहिँ बङ्गलाचुलीको अब तिरामतिर लागिसक्यौँ भनौँ। बङ्गलाचुली कटिसक्यौँ। अब चाहिँ हामी चाहिँ तिरामतिर लाग्दैछौँ। मैले चाहिँ बाइक चलाउँदै भिडियो बनाइरहेको छु, उताबाट बस आइरहेको छ होइन। अब उसले चाहिँ अब के गाली गर्ने कि भए भन्ने हो के हो, अब जे भए पनि सोलोली आफू सेफ भएर मैले यसो हल्का भिडियो बनाएको छु म आफै बाइक चलाउँदै। अब बुढीले बना भनेको अब उता फेरि उसले अप्ठ्यारो अप्ठ्यारो जस्तो भयो कि। यहाँ चाहिँ यस्तो ओह्रालो छ, यसमा चाहिँ मैले सायद दिनै पर्ने हुन्छ मोबाइल चाहिँ।
You say you wanna try, but you never do.
साथीहरू हामी चाहिँ अहिले चाहिँ हाम्रो यो बङ्गलाचुली 5 यो उमा आइसक्यौँ। हामी चाहिँ के अरे यो के मुर्कुटीमा है। यो चाहिँ मुर्कुटीको बजार हो, तपाईँ देख्न सक्नुहुन्छ। सो तपाईँहरूले यहाँ चाहिँ एउटा बङ्गालचुली जाने बाटो पनि छ, पारिबाट यता चाहिँ बङ्गालचुली माथि घुम्ने ठाउँ छ त्यहाँ होइन, पर्यटन ठाउँहरू। जस्तो यो चाहिँ हाम्रो मुर्कुटी बजार है। यो चाहिँ मुर्कुटी बजार देख्न सक्नुहुन्छ, त्यो हेर्न सक्नुहुन्छ सर। यो चाहिँ मुर्कुटी बजार।
Wanna cry, but you never do. Sugar, there's a reason why we lose.
यो चाहिँ मुर्कुटी बजार हो, पर्यटकीय क्षेत्र प्रवेश भन्छ। यहाँ चाहिँ माथि बङ्गालचुली जाने बाटो हो। यहाँ चाहिँ माथि डाँडामा चाहिँ घुम्ने ठाउँ छ, डाँडा छ, त्यहाँबाट चाहिँ धेरै ठाउँहरू देखिन्छ। जे भए पनि राम्रो छ लोकेसनहरू। सो अहिले हामी चाहिँ प्युठानको जसपुर पुग्न चाहिँ 18 किलोमिटर छ है यहाँदेखि।
I don't know what you want. Let's have a bit of fun till I downfall. My love, if you feel like I do right now, don't say you're on the run to the other side. My love, you say you wanna try, never do. Sugar, there's a reason why we lose. You say you wanna cry, but you never do. Sugar, there's
गाइजहरू हामी चाहिँ अहिले चाहिँ गुरुङ होटल अगाडि छौँ, कमलाको होटलमा। अनि हामी चाहिँ प्लस यो भिङ्ग्री पनि आइसक्यौँ। यो चाहिँ हाम्रो अब स्वर्गद्वारतिर हामी चाहिँ लाग्यौँ। अब के भयो? भयो बन्द भयो। हामी चाहिँ साथीहरू यो गाडी घोडाहरू चाहिँ टक्क राख्ने स्थानमा आइसक्यौँ स्वर्गद्वार जानको लागि होइन। अब त्यसले चाहिँ हामी आइसक्यौँ। अहिले चाहिँ अब कता राख्ने चाहिँ फाइनली गाइजहरू हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ। मेन गन्तव्य माथि हो। यो चाहिँ बाइकहरू यसो यताउति राख्ने ठाउँ हो। सो होइन, स्वर्गद्वार दर्शन। आज चाहिँ यस्तो छ कि मौसम पुरै पहिरो लागेर अलिक भिडियो बनाउने जस्तो माहौल पनि बनाएन। यता चाहिँ यो भूत जस्तो भइसक्यो, यस्तै छ होइन भिडियो। अब चाहिँ हामीले चाहिँ स्वर्गद्वारी आश्रम प्रवेशद्वार गर्नुपर्ने हुन्छ। स्वर्गद्वारी जानको लागि चाहिँ यो मेन गेट हो माथिको। फाइनली गाइजहरू हामी चाहिँ स्वर्गद्वारी प्रवेशद्वार गर्दैछौँ। म तपाईँहरूलाई स्वर्गद्वारी सम्बन्धी सबै कुराहरू देखाउनेछु। कृपया मेरो पछाडि पछाडि आउनु होला, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी मेन स्वर्गद्वारी गेट चाहिँ प्रवेश गरिसक्यौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ यहाँबाट पैदल यात्रा गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि उतातिर चाहिँ हाम्रो सर र हामीले बाइक चाहिँ बाहिर राखिसक्यौँ। अनि यो चाहिँ गाडीहरू राख्ने स्थल हो, ठाउँ हो है। अनि म चाहिँ अब सुरुवात गर्दैछु। हामी चाहिँ यहाँबाट माथितिर लाग्छौँ। आज चाहिँ मान्छेहरू खासै छैनन्, मौसम पनि सायद ठिक छैन, त्यही भएर आज चाहिँ यात्रुहरू चाहिँ तीर्थ गर्ने दर्शक महानुभावहरू वा तीर्थालुहरू चाहिँ आज चाहिँ त्यति धेरै उपस्थित हुनुभएको छैन है। सर र बुढी चाहिँ आउँदैछ। हाम्रो चाहिँ यात्रा चाहिँ राम्रो भइरहेको छ। अनि प्लस हाम्रो चाहना इच्छाहरू चाहिँ भगवान्ले पुरा गरून् है। यस्तै त रहेछ दुई बराबरी भोट घुम्यो यार। यसलाई त मैले कति ठाउँ घुमाएँ, कति ठाउँ कुरै नगर्नु। यो त लास्टै भाग्यमानी हो जस्तो लाग्छ मलाई चाहिँ होइन? होइन होला हो।
होला हो।
यसलाई चाहिँ मैले कति घुमाएँ, कति साथीहरू त अब देख्नुभयो होला भिडियोहरूमा, कति भिडियो त बनाइएन पनि होइन। सो अब चाहिँ हामी यहाँबाट माथि सर हिँड्दैछौँ।
तर सेडी
सिँढीहरू चाहिँ धेरै पार गर्नुपर्ने हुन्छ हामीले चाहिँ। फाइनली गाइजहरू हामी चाहिँ स्वर्गद्वारीमा आइसक्यौँ। आजको मौसमले कारणले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ राम्रोसँग भ्यूहरू देखाउन नसक्ने जस्तो छ अवस्था मलाई। सो म सक्दो तयारी गर्छु अनि तपाईँहरू सम्पूर्णलाई स्वर्गद्वारीको दर्शन गर्नुहोस्।
सक्दो तयारी गर्छु, कुहिरो हटाउने घाम ल्याउने भन्नु न।
त्यही हो। त्यो आज पहिरोले मौसम खराबीको कारणले पुरै यस्तो देखियो कि साथीहरू यहाँ, त्यही भएर फेरि अलि झ्याउ भइगयो। दर्शन स्वर्गद्वारी महाप्रभु जय होस्, हामी सबैको कल्याण होस्। तपाईँहरू सबैजनाले स्वर्गद्वारी मन्दिरलाई चाहिँ यो भिडियो मार्फत नै तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। यो भिडियो हेर्ने सम्पूर्णजनाको ऊ आफूले गरेको प्रार्थनाहरू पुरा होस् भगवान्। त्यतिखेर हामीले चाहिँ दर्शन गर्नको लागि चाहिँ हामीले चाहिँ यो जुत्ता चप्पलहरू चाहिँ छोडाइसक्यौँ है। यसलाई चाहिँ हामी यता राख्नुपर्ने हुन्छ किनकि पानी आउनु लागेको छ होइन। सो यहाँ चाहिँ हाम्रो स्वर्गद्वारी मन्दिरमा प्रवेश गर्नु अगाडि यहाँ चाहिँ जुत्ता चप्पलहरू छोडाएर गइन्छ बाहिर। सो जुत्ता चप्पल छोडाइसकेपछि हामीले चाहिँ पवित्र मनले यहाँ चाहिँ पूजा गर्नुपर्ने हुन्छ है। हामीले चाहिँ पूजा गर्दैछौँ, तपाईँहरूले पनि दर्शन गर्नुहोला मन्दिरमा। हामी चाहिँ अहिले वातावरण चाहिँ क्लियर हुँदैछ।
म हिँडेको एउटा
यहाँ चाहिँ गाईहरू हेर्न सक्नुहुन्छ, स्वर्गद्वारी गाईहरू। अन्तिम चाहिँ घाँस काट ल्याइदिनु भएको भर्खरै है गाईहरूको लागि। साथीहरू फाइनल हामीले चाहिँ पूजा गरेर पनि फर्किसक्यौँ। आज चाहिँ स्वर्गद्वारको अवस्था देख्नुभयो, आज चाहिँ सुनसान थियो। हामी चाहिँ आइपुग्यौँ, दर्शन गऱ्यौँ अनि भगवान्प्रति हाम्रो त्यो हुन्छ नि यहाँ स्वर्गद्वारी माता, अब स्वर्गद्वारी महाप्रभुप्रति हामीले चाहिँ केही प्रार्थनाहरू गऱ्यौँ, केही भाकलहरू गऱ्यौँ। अवश्य आशा छ जुन हामीले गरेको प्रार्थना त्यो चाहिँ सक्सेस हुन्छ।
होराइदाङ भने
सो हामी चाहिँ फाइनल आइसक्यौँ। भिडियो चाहिँ यत्तिको।
सक्सेस होस् भन्ने आशाको साथ यहाँ आछौँ भन्नु।
अनि तपाईँहरूले पनि गर्नुभयो होला, केही छैन, आस्था नै धर्म हो के भन्छ होइन, त्यस्तै हो साथीहरू। त्यही भएर तपाईँहरूले पनि भ्रमण गर्नुभयो होला। यति बेलासम्म भिडियोहरू साथ दिनुहुने सम्पूर्णलाई thank you so much, love you all, take care, bye. Please one subscribe ल। के हाँस्यो? बाई।